हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू हेर्नुहोस्, मौसम पानी परिराखेको छ। अनि यहाँ चाहिँ मैले हिजो गार्डन सफा गरेको थिएँ साथीहरू। अनि हेर्नुहोस् त मेरो गार्डन कस्तो राम्रो भएको छ। हेर्नुहोस् त कस्तो मजाले फुलहरू फुलिराखेको छ। कता गयो मेरो फुलहरू? अनि यहाँ चाहिँ मैले यति धेरै फुलहरू पनि सारेको छु नि साथीहरू। अनि यहाँनिर यो ठाउँमा चाहिँ मैले खाली बनाउँदैछु। अनि यहाँ चाहिँ अब सब्जीहरू रोप्ने हो अब आउने सिजनको लागि। लु हेर्नुहोस् त पानीहरू परिराखेको छ। अघि बिहान त यस्तो धेरै पानी परिरहेको थियो नि साथीहरू, अहिले चाहिँ ठिक्क अब अलिक कम भइराखेको छ। अनि यहाँ हेर्नुहोस् फुलहरू यस्तो धेरै फुलिरहेछ नि। मेरो यो गार्डनमा यो लालुपातेको फुलहरू यति धेरै यहाँनिर थियो, मैले यो सबै यहाँबाट हटाइदिएँ किनभने धेरै फुलै मात्रै भयो साथीहरू। अनि सब्जीहरू रोप्ने ठाउँ कम भयो। अनि अब यहाँ चाहिँ मैले पुरा सब्जी रोप्ने ठाउँ बनाउँदैछु। अब यहाँनिर यो तिउरे फुलको तिउरे भन्छौँ है हामी चाहिँ, अब यसको नामहरू चाहिँ के हो थाहा छैन। यो फुलको जति यसको बीज झर्छ त्यति नै यो बोट उम्रिन्छ। अनि अब यो फुलिसके पछाडि यो पनि हटाइदिने। अनि यहाँनिर यो तारे फुलको चाहिँ मैले हाँगाहरू सारेको छु साथीहरू। अब यो सरेपछि यसलाई पनि हटाइदिने। अनि त्यहाँदेखि यत्रो ठुलो ठाउँ चाहिँ म पुरा यहाँ सब्जीहरू रोप्ने हो। अनि यहाँ हेर्नुहोस् त, वा मेरो यो हेर्नुहोस् न, वाउ यस्तो मिठो खुसबु आउँछ नि साथीहरू यो रोजबाट, कस्तो मिठो खुसबु आउँछ क्या यो। यो चाहिँ मेरो यहाँ साथीकोबाट मैले अलिकति लिएर आएको। अनि यस्तो पानीको मौसममा यस्तो शीतल भएको छ। हेर्नुहोस् त मेरो गार्डन यस्तो सफा भएको छ। हेर्नुहोस् यो ड्रेगन फ्रुटको माथि साथीहरू अस्ति अपराजिताको फुल यति धेरै फुलेको थियो, के गर्ने माया लाग्छ, नहटाइ पनि नहुने होइन। अनि मैले अब सबै हटाइदिएँ किनभने यो पुरा यसलाई असर गरेको थियो नि त। अनि अझै पनि यहाँ कतिवटा फुल फुल्नुको लागि मसिनो मसिनो आइरहेछ साथीहरू। यो चाहिँ के बाह्रै मासे फल्ने हो कि के हो है? लु यहाँ पनि आइराखेको छ फेरि, अस्ति त्यत्रो खाइयो, यहाँ फेरि फुल लाग्दैछ। यस्तो छ हेर्नुहोस्, पानी परेर मौसम शीतल भएको छ। लु है साथीहरू हेर्नुहोस् है, आज यस्तो पानी परेको बेलामा मौसमले पनि साथ दिइराखेको छ। अनि हाम्रो बाबाले चाहिँ आज यहाँ पोर्कको कान लिएर आउनुभएको छ। हेर्नुहोस् सुँगुरको कान। अनि यसलाई चाहिँ मैले यसरी काटेर मजाले सफा गरेर चाहिँ यसरी मलेर राखिदिएको छु। अब यो चाहिँ अहिले बेलुका पोलेर खाने साथीहरू हेर्नुहोस् है। ल साथीहरू यहाँ चाहिँ दिदीहरू आइपुग्नु भएको छ। अब हामीहरू चाहिँ जाँदैछौँ यता गङ्गा जमुनाहरूकोतिर। बाबा खस्नु भएको छ अनि आज चाहिँ त्यहाँ चोखिने दिन, अनि यसो भेटिराख्ने भनेर हामी चाहिँ जानुको लागि एकदम तयारमा छौँ। ल जाऊँ। ल हामीले सबै सामान किनिसकेको छौँ है साथीहरू, अब जाने। हजुर अङ्कल, होइन थाहा भयो, थाहा भयो, मलाई थाहा भयो। ल खोलो भाइ। ल यो चाहिँ हाम्रो दिदी दाईहरूको जिनिस किड्स मोन्टेसरीको गाडीमा सजिलो गरी बस्ने। अब भैँसी बल अड्क्यो, हम सबै अट्यौँ। अब नि त जिम्मेदारी उठाउनेलाई नै सबै कुरा हुँदो रहेछ क्या। उयो हेर्नु न, झोला पनि सबै दिदीले नै।
ठिकै छ, ठिकै छ, केही छैन।
ल हामी यहाँ आइपुगेको छौँ साथीहरू। के अरे छ्यामा?
मलाई आधी राति राम्रो ज्वाइँ पाउँदा बहिनीहरूलाई पनि अलिकति लाखको पाएँ भने, यस्तो ग्रह जस्तो पाउँदा मैले यस्तो पाएँ भने सम्झेर बहिनीले भन्नुभयो क्या। अनि त्यो बेला ठ्याक्कै सम्झेँ मैले बहिनी, अब के दुर्गाले मात्र ज्वाइँलाई गर्नु पर्छ, नगर्नु मलाई नसुन भन्दा अनि उसले भन्यो।
ल साथीहरू हामी चाहिँ गाडी छोडेर यहाँ हिँड्दैछौँ। गाडीमा आउनुहुँदैछ दिदी र दाई चाहिँ। हामी चाहिँ यहाँ नजदिकै छ नि त, गफ लडाउँदै लडाउँदै आउँदैछौँ हामी।
जानु केही नर्मल डराउनु पर्दैन भन्छ क्या।
यो चाहिँ हाम्रो यहाँको भित्रको बाटो, हेर्नु कस्तो राम्रो छ। ल अब हामी चटपटे पार्टी खाइन्छ।
आयो ए चकचक
ल काम काम।
कचा कचा गर्ने।
दिदी यतै बस्नुहुन्छ कि के अरे दिदी?
यो आइस पनि अनलाइनबाट ल्याएको।
लु हेर्नुहोस् है साथीहरू, अघि बिहान मलेको यहाँ हेर्नुहोस्, के भन्छ यसलाई, के भन्छ यसलाई?
टाउको ए सुँगुरको
के भन्छ? सुँगुरको कान। ल यहाँनिर मजाले तारेर रेडी भएको छ। यस्तो मिठो हुन्छ नि साथीहरू। अनि यो चाहिँ हामीले योसँग खाने, यहाँ चटनी पिसेको छौँ।
अब हामीले बेलुका हाम्रो यहाँ खानाहरू पनि तयार भइसकेको छ। अनि त्योसँगै अब हामी खाने हो यहाँनिर कान मजाले तारेको कान खाने है साथीहरू। अब हामी